हेलो गाइज, एनदर डे अनि एनदर च्यालेन्ज, एनदर भिडियोमा स्वागत छ। सो आज चाहिँ मङ्गलबार, भर्खर खाना खाएर आयो होइन। सो आज चाहिँ चिसो त लास्ट चिसो गाइज होइन। सो आज हाम्रो कम्पनीले कस्तो खाना दिएको थियो भने गाईको मासु। गाईको मासु भन्दा नि अरूमा त थिएन होइन, सुपमा चाहिँ कोरियामा चाहिँ सुपहरू लगभग नर्मली मासु जे कुरा पनि मिसाएको हुन्छन् होइन। तर आज चाहिँ के थियो भने सुपमा मासु थियो, गाईको मासु, सो खाइएन। अनि अर्को चाहिँ फेरि पुरा हाम्रोमा चाहिँ त्यो दसैँ तिहारमा बनाइन्छ नि, के अरे दहीमा पुरा फलफुल काटेर राखेर राखिन्छ नि, सो तोड्दै थियो। अनि त्यसपछि एउटा लेउको त्यो समुद्रमा हुने लेउ पनि दिएको थियो। अनि त्यसमा पनि सँगै फेरि एउटा खै के थियो नाम चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्टली आएन, त्यो दिएको थियो, खिम्ची अचार भात होइन। सो त्यति साह्रो मिठो पनि थिएन, त्यति साह्रो नमिठो पनि थिएन होइन। मिठै मानेर खानु पऱ्यो होइन, काम गरेपछि भोक लाग्छ, जति मिठो भयो त्यति खाइयो। सो यो मुख त धोएकै हो, बिहान त मुख धोएरै जान्छु, ब्रुस गरेर, ब्रुस त अब म भर्खर खाना खाएँ। सो अब फेरि ड्युटी, अब रेस्ट गरेर अनि ड्युटी गर्न जाँदाखेरि बल्ल खाने होइन। आज काम पनि चिलै रह्यो होइन, त्यति साह्रो गाह्रो भएन, सामानहरू धेरै थिएन, चिलमै आनन्दमै गयो होइन। तर आज बहुत छिटो टाइम गयो जस्तो लाग्यो। सोमबारको दिन, सोमबार, आज चाहिँ सोमबार, सोमबारको दिन यस्तो गाह्रो लाग्छ नि, लाइक हुन्छ नि काम कट हुन्छ नि, हामीले चाहिँ काम गर्न क्या यो दिन चाहिँ हिजो अस्ति रेस्ट गरेको हुनाले चाहिँ यो दिन काम गर्न टाइमै गयो जस्तो लाग्दैन, तर आज चाहिँ बहुत छिटो टाइम गयो जस्तो लाग्यो। अनि सामान त्यति हाम्रो फान डिपार्ट चाहिँ आज त्यति व्यस्त पनि छैन, सो त्यही भएर काम पनि चिल चिलमै सक्यो होइन। यताउति मस्त आनन्दले आएको, चिसो बहुत बढ्यो अनि हिटर ताप्दै टक्क टोइलेट जान मन लाग्दा टोइलेट गएर उस गरेँ होइन। जे होस् त्यति साह्रो गाह्रो थिएन आजको काम चाहिँ होइन। हाम्रो भाइ नाङ्गै आयो फेरि। आज किन खाना खाएनौ त?
म कहिले खान्न डाइटमा।
हँ?
डाइटमा।
हाम्रो भाइ चाहिँ डाइटमा अरे, कोरियन खाना कम खाने अरे। त्यो चाहिँ भाइलाई गाईको मासु भएर मिठो नभएको त होइन?
होइन, त्यस्तो
भाइले चाहिँ आज भातै खाएन होइन, लाइक लिएर यति लिएर गएको थियो अनि उत्तिखेर आयो। डाइटिङहरू पुरा मोटाएर हेर्न गाला फेरि पुक्कुस लागेको खाने फेरि आज भोलि होइन, चप्प गाला त फेरि मै खाने जस्तो खाने क्या हाम्रो यादव भाइको होइन।
नगर क्या।
तर अब के गर्नु, गाह्रो छ यादव भाइलाई नै। भाइले चाहिँ आज खाना खाएन कि खाइन्छ है, तर खाना खाने बित्तिकै टोइलेट जान्छ कि हाम्रो भाइको बहुत समस्या त्यही छ। अहिले टोइलेट गएर आइसक्यो। भात खाने बित्तिकै टोइलेट जानुहुन्न, थाहा कि नै?
थाहा छैन, किन जानु परेन?
जान हुन्न नि।
हुन्न।
हो।
तिम्रो
मुलाको साग। केही भनिदियो तिम्रो फ्यानहरूलाई?
छोडिदेऊ न। के भन्दैन।
हँ?
के भन्नु?
हेलो गाइज भन न, फ्यानहरूलाई के भन्न चाहन्छ?
कोही छैन मेरो फ्यान।
त्यो खिमेमा हिजो तिम्रो डिमान्ड थियो र सबजनाले खै तिमीसँग हिँड्ने भाइ भनेर सोधिरहेको थियो रुममेट भाइ भनेर। के भन्न चाहन्छौ? के भन्न चाहन्छौ? एक दुईवटा शब्द, वर्ड।
के होइन, मिस you.
अरू? आमामा के हो दाइ फेरि के खान लागेको हो?
यो मेरो आज ओट्स, दुधमा ओट्स हालेर पकाएँ अनि केरा हालेँ।
आमामा दाइ फेरि हेर न मान्छे हेर, अनि मान्छे नै खाइलाग्दो भएछ अनि खुवाइ फेरि मरद छ हाम्रो दाइको गाइज।
अब आलु बनाऊँ पनि थियो यो त कहिलेकाहीँ खानु पर्ने तै पनि होइन, अब कति तेल मसला खाने, अब कहिलेकाहीँ दुध सुध खायो भने अलिकति स्वास्थ्य पनि राम्रो हुन्छ होइन।
आमामा। सो दाइले चाहिँ दुध केरा, यो चाहिँ हाम्रो माल आयो, यसलाई यहाँ चाहिँ अन्डा च्याउच्याउको झोल।
पेटलाई पनि
सो मैले बनाएको गाइज, पहिला तपाईँले खानु दाइ, अनि म अनि बल्ल कुरा त्यो तातो खाएर
ठिक छ कि। आहा, मिठो।
सेम गरिदिने फेरि आमा हो। दाइ नै हाँस्नु अड्क्यो क्या। मिठो। सो गाइज दाइले मिठो भन्दैछ भयो कि सक्यो क्या, दाइले भन्दैछ सबै सक्यो। अब चाहिँ ल्याम ल्याम खानुपर्छ होइन गाइज। चना पनि छ, च्याउच्याउ अन्डाको सुप होइन। आजको खाना है यो हल्का फुल्का। साँझमा चाहिँ ड्युटी गरेर आएपछि फेरि 5:30 बजी त खाना खाइन्छ, तर पचिहाल्छ नि त। सो त्यही भएर चाहिँ फेरि हल्का फुल्का खानु पऱ्यो होइन। सो त्यही भएर यो ग्याम ग्याम खान्छ हाम्रो पङ्कज दाई फेरि खतरा हो नि, पङ्कज गुप्ता सर हाम्रो चाहिँ उहाँ हुनुहुन्छ, कडक छ दाईको खुवाइ चाहिँ। सो गाइज म चाहिँ अब खान्छु होइन, त्यसपछि म यादव भाइसँग भेटाउँछु तपाईँलाई। यादव हाम्रो भाइको सुताइ गाइज। आज के भन्नु अरे भाइ तिमीलाई?
के भन्नु छैन मलाई।
भन न भन। अँ बेबी, मेरो बेबी।
नगर न।
सो आज हाम्रो भाइ चाहिँ तनावमा छ गाइज।
नगर न।
त्यस्तो नगर होइन कि, किन तनाव भन्दा हाम्रो कम्पनीमा चाहिँ होइन बेला बेलामा यस्तो रिस उठाउँछ, हाम्रो भाइलाई कमिटेड ल्याउन भन्दैछ होइन, कहिले ल्याउँछु भन्छ अरे, कहिले ल्याउन्न भन्छ अरे भाइ, त्यही भएर टेन्सनमा छौ मेरो बेबी?
कस्तो टेन्सन, के को टेन्सन थियो?
टेन्सनमा छौ र? हँ?
छैन।
टेन्सन नगर के, बुझ्यौ मुनु कालु?
नगर न।
किन टेन्सन हो र म आउँदा आउँदै?
तिमीले आफ्नै ठेगान छैन, मलाई भन्छ।
अब हामीले के गर्नुपर्छ, कम्पनीले बोलाउँछ होइन, नबोलाउने होइन, यदि बोलाएन भने चाहिँ पुरा उस हानिदिने क्या, भिसा चेन्ज हानिदिनु न, भिसा चेन्ज हानिदिउँ दुई भाइले, बुझ्यौ बेबी? हँ?
मलाई के को टेन्सन छ, तिमीलाई बरु हुन्छ।
मलाई के टेन्सन?
तिमीलाई बोलाउन के गराउन,
तिमीलाई मलाई बोलाएन तिमीलाई पनि त बोलाउन्न नि।
कोहीले नै बोलाउनु त, कोहीले बोलाउन त किन टेन्सन गर्नु पर्यो?
अनि त्यो त हो नि। पुक्कुले तिम्रो गाला कस्तो मिठो छ यार।
हट।
हँ? टेन्सन नगर, जबसम्म म छु नि।
तिम्रो आफ्नै ठेगान छैन, मलाई भन्छ।
हुन त म त के गर्छु र गर्न त होइन। हेर राजा, हुन त के छ र मरिलानु, टेन्सन नगर। मस्त तिम्रो के अरे उस छ न,
के?
तिम्रो खेत छ जति पनि भैँसी पालन गरौँ न दुई भाइले 5 वर्षपछि यार, बोलाएन भने कम्पनीले माटो भैँसी किन्ने तिम्रो अनि ले ल भैँसी भन्दै हिँड्ने, म दुध बेच्दै हिँड्छु।
त्यही गर्नुपर्छ।
हुन्न?
म बुटवलतिर
पाडा सप्लाई गर्ने, भैँसीको मासु त बहुत खान्छ नि नेपालमा।
के मासु बेच्ने?
त्यही गरे नि भयो।
हट, बेच्दैन म।
दुध पाल्ने, ले ल दुध भन्दै हिँड्ने बिहान 5 बजे दुध आयो दुध भन्दै। हाम्रो चाहिँ प्लानिङ बवाल भइरहेछ गाइज होइन, टेन्सन नगर, म आउँदासम्म मलाई पुकुलु मेरो पुकुलु।
ल ल, नगर न, जाऊ आफ्नो त्यहाँ ओछ्यानमा।
के यार कहाँ तिम्रो त मेरै हो, यो छन् मेरै हो के,
कहाँनिर?
यो छन् त मेरै हो नि यार भाइ यार।
नगर न,
के गरेँ र मैले यहाँ, के गरेँ? हँ?
त्यहाँ जाऊ न आफ्नो ओछ्यानमा, के मेरो ओछ्यानमा
तिमीलाई चाहिँ गाह्रो केही पिरो पऱ्यो कि भनेर आएको के म?
के मलाई गाह्रो पर्छ?
तिमीले मलाई सुनायो, मलाई नराम्रो लाग्छ नि त, त्यही भएर नि।
के सुनाएको छु मैले?
त्यो भोटेले त्यही भन्यो होइन त्यसले,
त्यो भोटे भन्नाले
त्यही भएर भोटेले। सो यस्तै छ, टेन्सन नगर, म आउँदासम्म ढुक्क हौ।
टेन्सन मैले गर्दैन।
आज त फ्यान छ त तिम्रो, अनि फ्यान फलोइङ धेरै छ त के टेन्सन यार तिमीलाई यार? हँ?
झापाभन्दा त्यो बालेनभन्दा पनि धेरै।
बालेन तिम्रो त अब त्यो बालेनभन्दा धेरै त भन्न भएन, अहिले त बालेनको बवालै हो, त्यो लेभलको हुन्छ 4-5 वर्षपछि तिम्रो। हो क्या मेरो पुकुलु, तिम्रो गाला कस्तो राम्रो हो।
ल ल, ए उता जाउँ कि उता पनि छ,
हँ? कस्तो केटीको जस्तो के पुकुल्लको।
नगर न।
हँ? फेरि लेस्बियन भन्ला नि यार। सो गाइज लेस्बियन चाहिँ होइन है हामी चाहिँ, तर अब यस्तै हाम्रो रुममेटमा त्यस्तै रमाइलो कुरा भइरहेको छ। हाम्रो भाइको सुताइ हेरौँ है गाइज, यस्तो छ है। अनि यस्तो कि हाम्रो कम्पनीमा बेला बेला एउटा भोटे छ, भोटेले चाहिँ बेला बेला के भन्छ, कहिले कम्प्युटर ल्याउन भन्छ, कहिले तैँले भाषा राम्रोसँग सिक होइन अनि बोलाउन भन्छ, कहिले के भन, बेला बेला रिस उठाउँछ होइन। अब let's see भोलि बिहान चाहिँ अब अहिले अलिक पछि चाहिँ अब कम्प्युटर बोलाउँछ बोलाउन सोध्नु पर्ला होइन। सो सोधेर फिक्स पनि गर्नु पऱ्यो होइन। सो थाहा छैन अहिले चाहिँ केही पनि त्यो कुराहरू। त्यसले चाहिँ बेला बेला यादवलाई पनि भन्छ अरे, हामीलाई नि भन्छ नभन्ने होइन, यादवलाई आज भन्नु अरे, त्यही भएर सो टेन्सन नगर भनेको के मेरो डार्लिङलाई। यादव डार्लिङ हुन् के मेरो भाइ भने नि, डार्लिङ भने नि, बेबी भने नि, मेरो पुकुली हुन् होइन। सो यस्तै छ गाइज होइन। अब कहिले कामले तनाव दिन्छ भोटेले, कहिले के के भनेर तनाव दिन्छ गाइज। तनाव लिनु हुँदैन, ए जे हुन्छ हुन्छ, नबोलाए बोलाउन, जति नि कम्पनी पाइन्छ। अनि त्यसमाथि ए म त नि भिसा चेन्ज गरेर बस्दिनलाई के टेन्सन छ र होइन गाइज। सो मैले नि आजको दिन नि ठिकै भयो, कामहरू चाहिँ जे होस् रमाइलै, त्यति साह्रो काम धेरै थिएन गाइज। मेरो बेड यहाँ छ, यो गिफ्ट पनि छ गाइज यार, यहाँ छ यो गिफ्ट। मैले यो गिफ्टलाई बिर्सिसकेको यार, धन्न एकदम इम्पोर्टेन्ट, कहाँ बिर्सिन्छु यो, मैले बिर्सिनँ त, तर यहाँ छ होइन। सो अब चाहिँ म गाइज भिडियो एडिटिङ गर्छु, अनि त्यसपछि अपलोड गर्छु, अनि त्यसपछि गाइज सुत्छु। भोलि नयाँ दिन, नयाँ भिडियो, नयाँ च्यालेन्ज लिएर आउने नै छु। अनि आजको भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि कोरियाको बारेमा के बुझ्न मन छ कमेन्ट गर्नु होला, त्योसँग रिलेटेड म भिडियो बनाउने नै छु। सो अनि म चाहिँ कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ त्यो पनि रिकमेन्डेसन गरिदिनु होला भन्न चाहन्छु। अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथ फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal. ल बाई बाई भनिदेऊ।
ल बाई।
यता हेरेर बाई I love you भनिदेऊ न।
Bye, I love you.
यता हेरेर।
Bye, I love you.
ल बाई गाइज।